भागबण्डा नमिल्दा अझै बस्न सकेन गठबन्धन दलको संयुक्त बैठक। कान्तिपुर समाचारमा आज वैशाख 10 को उपनिर्वाचनका लागि सरकारसँग 6 करोड माग गर्ने निर्वाचन आयोगको तयारी। 12/2 मा सुरु भयो उपनिर्वाचनको जोडघटाउ। प्रमुख पर्यटकीय नगर पोखरा महानगरको आर्थिक विवरणबारे विशेष सामग्री अनि अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीको टिकट महँगो हुँदा नेपालको पर्यटन क्षेत्रमा कस्तो परेको छ असर। यो सँगै हामीसँग विपद व्यवस्थापनका लागि देशभर 1 लाख स्वयंसेवक खटाउने सरकारी तयारी। अन्तर्राष्ट्रियमा भारतीय काङ्ग्रेस आईका नेता राहुल गान्धीलाई 2 वर्षको जेल सजायको घोषणा र खेलकुदमा ललितपुर मेयर महिला च्याम्पियनसिप लगायतका प्रसङ्ग पनि हामीसँग रहनेछन्।
नमस्कार, अब मुख्य समाचार।
सत्तापक्ष र प्रतिनिधि सभाका सभामुखबीच शक्ति संघर्ष। सहमति विपरीत बैठक ढिला गरेपछि सशंकित बनेका सांसद सभामुखको अधिकार कटौतीको प्रयासमा। मौसम विज्ञानको विकासमा दाताकै भर। पूर्वानुमान भरपर्दो नहुँदा बाढी, पहिरो र डुबानको पूर्वसूचना पाउनै कठिन। थप 3 राडार जडान गर्ने विभागको तयारी। अर्थतन्त्र सुस्ताएका बेला सरकारले विकास खर्च बढाउनै सकेन। 8 महिनामा 23% मात्रै खर्च, राजस्वमा समेत धक्का। राष्ट्रपति पुटिनलाई पक्राउ गरिने कुनै पनि प्रयास युद्धको घोषणा सरह मानिने रुसी पूर्व राष्ट्रपतिको चेतावनी। अन्तर्राष्ट्रिय फौजदारी अदालतको निर्णय विभेदपूर्ण रहेको आरोप। र एन्फाले ठोस योजना नबनाउँदा खेलाडी पलायन हुने क्रम रोकिएन। अन्तर्राष्ट्रिय करियरबाट सन्यास लिँदै सुजल श्रेष्ठ अस्ट्रेलियातर्फ, रञ्जित हिमाल पनि सँगै जाँदै।
राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव सकेर संसदबाट विश्वासको मत लिए लगतै मन्त्री परिषद विस्तार गर्ने बताएका प्रधानमन्त्री पुष्पकमल दाहालले अझै सरकार विस्तार गर्न सकेका छैनन्। चैत 6 गते दोस्रो पटक संसदमा विश्वासको मत लिएका प्रधानमन्त्री दाहालले सत्ता गठबन्धनको संयुक्त बैठक समेत राख्न सकेका छैनन्। दाहालले हिजो र आज गठबन्धनका केही नेतासँग छुट्टा छुट्टै छलफल गरे। आज उनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहित शीर्ष नेताहरूसँग बालुवाटारमा छलफल गरे। सत्ता गठबन्धनका 10 दललाई मन्त्रालयको बाँडफाट मिलाउन दाहाललाई सकस परेको छ।
प्रधानमन्त्रीलाई सबै दलले निकै सकारात्मक हिसाबले यो क्याबिनेट विस्तारको एउटा मोडालिटी तपाईँले बनाउनुहोस् र प्रस्ताव गर्नुहोस्। एक दुई दिनपछि लगत्तै बसौँ भनेर हिजो मात्रै यो कुरा भएको छ। मलाई जहाँसम्म लाग्छ अब आउने हप्ता, यो हप्ता त करिब करिब 2 दिन मात्रै बाँकी छ, भोलि शुक्रबार हो, आउने हप्ताभित्रमा क्याबिनेट विस्तार हुन्छ।
सत्ता गठबन्धनको ठूलो दल काङ्ग्रेसका नेताहरू संसदमा रहेको सीट संख्यालाई आधार मानेर मन्त्रालय बाँडफाट गर्नुपर्ने पक्षमा छन्। तर सहमतिका लागि लचक रहेको काङ्ग्रेस नेताहरूको तर्क छ।
काङ्ग्रेसको सङ्ख्या ठुलो छ, काङ्ग्रेसलाई सम्मानपूर्वक सरकारमा समावेश गर्नुपर्छ भन्ने कुरा त अब कङ्ग्रेसले पनि त्यो कुरा बुझेको छ, अरू पनि दलहरूले फेरि नबुझेको होइन। प्रधानमन्त्रीले पनि त्यो कुरा बुझ्नु भएको छ, अरू नेताहरूले पनि बुझ्नु भएको छ। त्यसो भएको हुनाले काङ्ग्रेसको जे जस्तो भए पनि सम्मानजनक उपस्थिति हुन्छ सरकारमा।
मन्त्री परिषदले पूर्णता नपाउँदै गठबन्धनका मुख्य दलले सरकारको साझा कार्यक्रमका विषयमा पनि छलफल थालेका छन्। आजै काङ्ग्रेस, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू साझा कार्यक्रमबारे छलफल गरेका हुन्। प्रतिनिधि सभाको बैठक प्रभावकारी बनाउने जिम्मेवारी सरकार र सभामुखको हो। सभामुखले सरकारसँगको परामर्शमा बैठक राख्ने चलन छ, तर अहिले दुई निकायबीच दूरी बढेको छ। सत्तारूढ दलका सांसद बैठक राख्ने विषयमा सभामुखले सल्लाह नै गर्न नचाहेको बताउन थालेका छन्, जसको असर प्रतिनिधि सभा नियमावली निर्माणको क्रममा देखिएको छ। त्यही कारण सांसदहरूले एजेन्डा तय गर्ने विषयमा सभामुखलाई भन्दा कार्यव्यवस्था परामर्श समितिलाई अधिकार सम्पन्न बनाउने माग सहितका संशोधन प्रस्ताव दर्ता गरेका छन्।
प्रतिनिधि सभा नियमावलीको मस्यौदामाथि 15 संशोधन प्रस्ताव दर्ता भएका छन्, जसमध्ये कार्यव्यवस्था परामर्श समितिको भूमिका बढाउने, मातृभाषामा बोलेका विषयलाई अभिलेखमा राख्नुपर्ने, सूचना प्रविधिको अधिकतम प्रयोग गरिनुपर्ने लगायतका विषय छन्।
अनि यो संसदभित्रको मर्यादाक्रम चाहिँ मिलाउनु पर्ने भन्ने विषय, त्यसै गरेर यो कार्यव्यवस्था परामर्श समितिको भूमिकामा अलिकति विस्तारको विषयहरू, त्यसै गरेर यो ढ्यापढ्यापको समय जुन अभ्यासको रूपमा रहिरहेछ यसलाई चाहिँ नियममै आकस्मिक समयको रूपमा राख्ने भन्ने विषय, त्यसै गरेर मातृभाषा वा रोजेको भाषामा बोलेको कुरा पनि अभिलेखको रूपमा राख्ने विषय, यो पोसाकको सन्दर्भमा पनि सांस्कृतिक पोसाक चाहिँ त्यसमै नियमावलीमै उल्लेख गरेर जानुपर्छ भन्ने विषयहरू चाहिँ आएका छन्।
गठबन्धन दल नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी सहितका सांसदले राखेका संशोधन प्रस्ताव सभामुखको अधिकार हेरफेरसँगै सम्बन्धित छन्। कार्यव्यवस्था परामर्श समितिलाई बलियो बनाउँदा एजेन्डा तय गर्न सहज हुने तर्क उनीहरूको छ।
उहाँको वर्किङ स्टाइल चाहिँ अलिक कम समन्वयकारी भयो कि भन्ने अनुभूति चाहिँ हामी सबै सदस्यहरूले गरेका छौँ। यो धेरै किनभने भर्खर सुरु सुरुको चरण पनि भयो, धेरै अभ्यस्त भइ नसक्नु भएको कारणले पनि त्यस्तो हुनसक्छ। अब अहिले हामी सभामुखलाई धेरै अङ्कुश लाउने, अलिकति नियमन गर्ने तरिकाबाट त सोचेका छैनौँ। यो हामीले जे आशय र स्पिरिटका साथ संशोधन दर्ता गराएका छौँ यसले सामान्य सभामुखज्यूलाई नै बढी सहयोग पुग्छ भन्ने मेरो बुझाइ छ।
संशोधनकर्ताले सदन चलाउन सहज हुने भन्ने भाषा प्रयोग गरे पनि मनसाय चाहिँ सभामुखसँगको असन्तुष्टि देखिन्छ। अहिले सरकारले ल्याएका संक्रमणकालीन न्यायसँग सम्बन्धितदेखि संवैधानिक परिषदसम्मका विधेयकलाई सरकार तत्काल अघि बढाउन चाहन्छ, तर सभामुखले आलटाल गरेको बुझाइ सत्तापक्षको छ। प्रधानमन्त्रीले विश्वासको मत लिन बोलाइएको 6 गतेको बैठकपछि 9 गतेदेखि नै सदन चलाउने भन्ने सहमति भएको थियो, तर सभामुखले एकाएक 12 गतेसम्म बैठक नै स्थगित गरिदिँदा सत्तापक्ष सशंकित देखिन्छ।
कार्यव्यवस्था परामर्श समितिको सदस्यको रूपमा रहेको दलीय प्रतिनिधिहरू थियो, उहाँहरू कसैले पनि जानकारी नभइकन 12 गते भनेर जुन तोकिने कुरा चाहिँ अब अलिकति हिजोको परम्पराभन्दा पृथक भयो भन्ने कुरा चाहिँ हो।
त्यसो त यसअघिका सभामुख आफू निर्वाचित दलप्रति वफादार भएको आरोप लाग्ने गरेको छ। कतिपय अवस्थामा उनीहरूका गतिविधिले त्यो पुष्टि गरेको छ। तर प्रमुख प्रतिपक्षी एमाले भने सभामुखको अधिकार कटौती गर्न नहुने पक्षमा छ। प्रतिनिधि सभाको नेतृत्वकर्ताको हिसाबले पनि सभामुखलाई अधिकार सम्पन्न गराउनु पर्ने हुन्छ, तर त्यहाँ जाने व्यक्तिले निष्पक्षता प्रदर्शन गर्न पनि उत्तिकै आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, संसदलाई सरकारको हस्तक्षेपबाट मुक्त राख्न के गर्नु पर्ला?
जनताको आवाज।
सरकार र संसद आफ्नो उत्तरदायित्व, आफ्नो जिम्मेवारी चाहिँ वहन गर्नु पर्यो।
ब्युरोक्रेसीबाट लए बरु अलि स्वच्छ बनेर संसद सञ्चालन हुनलाई चाहिँ अलि सहजीकरण हुन्थ्यो।
संसदमा आएका विधेयकहरू संसदले नै काम कारबाही गरेर अगाडि बढ्नुपर्छ। त्यसमा सरकारले अध्यादेश मार्फत चलाउने कुरा जुन छ यसलाई चाहिँ अन्त्य गरिनुपर्छ।
सांसदहरू चाहिँ पार्टीको व्हिपहरू फलो गर्नुभन्दा पनि स्वविवेकले अगाडि बढ्न सक्नुपर्छ।
न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको चाहिँ छुट्टै छुट्टै काम चाहिँ लागू हुनुपर्छ।
बहुदलीय व्यवस्थाका प्रावधानहरूलाई अक्षरशः पालन गर्नुपर्छ। मूलभूत कुरा चाहिँ राजनीतिमा यो भागभन्डाको संस्कृतिले यो खालको वातावरण सिर्जना गरिरहेको छ।
कि स्वतन्त्र व्यक्ति कि न्याय क्षेत्रको व्यक्ति ल्याउँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
त्यस्तो निष्पक्ष व्यक्ति जुन कुनै पनि दलमा आबद्ध नभएका व्यक्तिहरूलाई चाहिँ संसदमा लिएर आउने हो भने
सांसद र संसद विकास निर्माण काममा एकदम अघि बढेको छ। यो नै सरकारको हस्तक्षेप हो नि।
सांसदहरू प्रत्येकले मेरो दायित्व के हो, हाम्रो दायित्व के हो, पार्लियामेन्टको काम के हो भन्ने सम्बन्धमा राम्ररी बुझेर।
संसद भनेको कानुन बनाउने थलो हो र त्यसलाई चाहिँ कानुन बनाउनमै व्यस्त राख्न सकियो भने सरकारको हस्तक्षेपबाट मुक्त रहनेछ।
संसदको काम कानुन बनाउने हो, सरकारको काम कार्यान्वयन गर्नु हो। त्यस कारणले गर्दा सरकारले संसदलाई हस्तक्षेप गर्न मिल्दैन।
संविधानमा भएका धाराहरूलाई स्पष्ट रूपमा दोहोरो अर्थ नलाग्ने गरी कार्यान्वयन गरिनुपर्छ।
सदन चाहिँ प्रतिपक्षको हो र प्रतिपक्षले चाहिँ आफ्नो आवाज सदनभित्र चाहिँ बुलन्द गर्नुपर्छ।
निर्वाचन आयोगले आगामी वैशाख 10 मा हुने उपनिर्वाचनका लागि सरकारसँग 6 करोड माग गर्ने तयारी गरेको छ। आयोगले तनहुँ 1, चितवन 2 र बारा 2 का लागि प्रति निर्वाचन क्षेत्र 2 करोड लाग्ने अनुमान गरी 6 करोड रुपियाँ माग्ने तयारी गरेको हो। आयोगले यो रकम कर्मचारी व्यवस्थापन र मतपत्र छपाईमा मात्रै खर्च हुने जनाएको छ। गत मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा प्रयोग गरेर बाँकी रहेका सामग्री भने खरिद नगर्ने आयोगले जनाएको छ।
हामीसँग निर्वाचन प्रयोजनलाई मतपत्र छाप्ने कागज हामीसँग सुरक्षित छँदैछ, बाँकी छ, त्यो खरिद गर्नु परेन र मसी छँदैछ।
अब मसी र कागज भइसकेपछि अरू नयाँ वस्तुहरू कुनै जोड्नुपर्ने छैन, त्यसलाई त्यहाँ एउटा फर्मेटिङ गरेर मतपत्र छापे पुग्यो भन्दा तपाईँहरूले कल्पना गरेको भन्दा अत्यन्त न्यून खर्चमा हामी तिनै ठाउँमा निर्वाचन सम्पन्न गर्छौँ।
उपनिर्वाचन प्रयोजनका लागि हिजोदेखि दल दर्ता भइरहेको छ। दल दर्ताको समय चैत 12 सम्म तोकिएको छ। तपाईलाई लाग्न सक्छ प्रमुख पर्यटकीय नगर पोखराको आम्दानी प्रशस्तै होला, तर 5,18,452 जनसङ्ख्या रहेको पोखरा महानगरपालिकाले स्थानीय चुनावको 8 महिनामा लक्ष्य अनुसार राजस्व नै सङ्कलन गर्न सकेको छैन। संघ र प्रदेश सरकारबाट 2.75 अर्ब अनुदान सहित वार्षिक 8 अर्ब 77 करोडको बजेट बनाउने पोखरा महानगरको आर्थिक विवरण बारेको एक रिपोर्ट।
कुल 464.24 वर्ग किलोमिटर क्षेत्रफलको पोखरा महानगर भौगोलिक हिसाबले मुलुककै ठूलो महानगरपालिका हो। आन्तरिक र बाह्य पर्यटकको प्रमुख गन्तव्य पोखरा अन्नपूर्ण हिम श्रृङ्खलाको काखैमा 33 वडामा विभाजित रहेको छ। पर्यटन क्षेत्रमा मात्रै 12 खर्ब रुपियाँभन्दा बढी लगानी रहेको यो महानगरलाई गत वैशाखमा सम्पन्न स्थानीय निर्वाचनका बेला पर्यटनको राजधानी बनाउने घोषणा सबै उम्मेद्वारले गरे। बसपार्क निर्माण, सुशासन, प्रविधि मैत्री जनसेवा, पर्यटन पूर्वाधार विकास र महानगरको आर्थिक समृद्धि लगायतका बाचा गरेर चुनाव जितेका जनप्रतिनिधिले पहिलो आर्थिक वर्ष सकिन लाग्दा राजस्व सङ्कलन र पूर्वाधारमा जोड दिन नसकेको विश्लेषकहरूको ठहर छ।
महानगरपालिकाको कर्मचारी संयन्त्रलाई आमूल संरचनागत परिवर्तन नगर्ने हो भने सम्भव छैन। किन भन्दाखेरि त्यहाँ विभिन्न खालका कर्मचारीहरू छन्, जसको एक आपसमा समन्वय रूपले अगाडि बढ्ने कुनै चाहना पनि देखिँदैन र काम गर्न सक्ने वातावरण पनि देखिएको छैन।
महानगरले चालु आर्थिक वर्षको 8 महिनामा चालु खर्च 1 अर्ब 46 करोड 52 लाख 40 हजार रुपियाँ गरेको छ। पुँजीगततर्फ भने 56 करोड 22 लाख मात्र खर्च गरेको छ। यो महानगरको बजेटको 22.95% हो। अघिल्लो वर्ष 64.5% मात्र खर्च भएको थियो। चालु आर्थिक वर्षको 8 महिनामा 66 करोड 27 लाख रुपियाँ राजस्व सङ्कलन गरेको छ।
खरिद ऐन र आदि सरकारी प्रक्रियाहरू असाध्यै लेन्दी, जसको कारणले गर्दा हामी आज चाहिँ प्लान गर्यो, अब यति यति दिनमा त यो रिजल्ट निकाल्न सकिन्छ भन्ने हिसाबले काम गर्न सुरु गर्यो, तर हाम्रो प्रोसेस नै हैन टेन्डरमा पुग्ने बेलासम्म र त्यसको कार्यान्वयन गर्ने बेलासम्म चाहिँ निकै लामो समय लाग्ने, जसको कारणले 7-8 महिना त तयारीमै लाग्ने अनि बर्खा लागिहाल्छ, अनि काम चाहिँ अलि रिजल्ट निकाल्न गाह्रो हुने, यस्तो खालको कुराहरू चाहिँ मैले अनुभूति गरेको छु।
हुन त महानगरको वर्तमान नेतृत्व आएको 8 महिना मात्रै भएकाले समग्र मूल्याङ्कनको समय भइसकेको छैन। तर पनि सार्वजनिक सेवा प्रवाह र सुशासनमा स्वयं कर्मचारीहरू जिम्मेवार बन्नुपर्ने स्थानीय र जनप्रतिनिधि बताउँछन्।
कुराहरू अलिकति झन्झटिलो र उपभोक्ता समितिहरू गठन गर्नुपर्ने र यस्ता बाध्यताले गर्दाखेरि जनप्रतिनिधिहरूले जुन यो कर्मचारी र जनप्रतिनिधिबीच एउटा समन्वय पनि नभएको अवस्थामा यो जनप्रतिनिधिहरूले जुन सोचे जस्तो अहिले स्थानीय तहमा काम गर्न नसकिरहेको अवस्था पनि छ।
एमालेको बहुमत छ, काङ्ग्रेस अल्पमत छ, अनि समाजवादीको नेतृत्व छ। एउटासम्म काम गयो भने अर्को ठाउँ त्यसले अर्को ठाउँ पठाउँछ, अर्को ठाउँ कामै नहुने। जुन पार्टीको छ त्यो पार्टीको कर्मचारी त्यही पार्टीको पऱ्यो भने छिट्टै काम हुन्छ, अर्को पार्टीको पऱ्यो भने कामै हुँदैन।
स्थानीय निर्वाचनका बेला विकास र समृद्धि बढाउने भन्दै जनतामा सयौं बाचा गर्ने तर कार्यान्वयनमा फितलो देखिने दल र तिनका नेताको परिपाटी नदोहोरिएला भन्न सकिँदैन। यसतर्फ आम पोखरावासी र सरोकारवाला सबै सचेत हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेल र ऋषिकान्त पौडेल, पोखरा।
बारा क्षेत्र नम्बर 2 मा हुने प्रतिनिधि सभा उपनिर्वाचनमा गठबन्धन दल लोकतान्त्रिक समाजवादी पार्टीले पनि उम्मेदवारी दिने भएको छ। आज बसेको शीर्ष नेताको बैठकले निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने र उम्मेदवारी दिने निर्णय गरेको हो। यो निर्वाचन क्षेत्रमा गठबन्धनकै अन्य दल जसपा र जनमत पार्टीले यसअघि नै उम्मेदवारी दिने घोषणा गरिसकेका छन्।
लोसपाले बारा 2मा उपनिर्वाचनमा सम्भावित उम्मेद्वारबारे छलफल सुरु गरेको छ। जसपा अध्यक्ष उपेन्द्र यादव बारा 2बाट उठ्ने चर्चा भइरहेका बेला लोसपाले पनि उम्मेदवारको खोजी थालेको हो। अध्यक्ष महन्त ठाकुर, राजेन्द्र महतो, शरद सिंह भण्डारी र सर्वेन्द्रनाथ शुक्लबीच बिहिबार उम्मेदवारीका विषयमा छलफल भयो। मङ्सिरमा भएको चुनावमा सर्लाहीबाट पराजित राजेन्द्र महतो पनि बारा 2मा सम्भावित उम्मेदवार हुन सक्ने चर्चा लोसपामा छ, तर निर्णय भएको छैन।
हामीले आफ्नो क्यान्डिडेट पठाउँछौँ, अरूको सहयोग जुटाउने प्रक्रियामै छौँ हामी। अरूको सहयोग लिएर हामीले उपयुक्त क्यान्डिडेट, एउटा हाइट भएकै क्यान्डिडेट, एउटा सुहाउँदो क्यान्डिडेट, बारा दुईलाई सुहाउँदो क्यान्डिडेट हामीले दिने प्रक्रियामा छौँ।
बारा 2मा निर्वाचित जसपाका रामसहाय प्रसाद यादव उपराष्ट्रपति चुनिएपछि सो क्षेत्र खाली छ। सप्तरीबाट पराजित अध्यक्ष उपेन्द्र यादव यही क्षेत्रबाट सांसद बन्ने दाउमा छन्।
अब निर्णय त माथिल्लो कमिटीहरूले गर्छ, तर बारावासीहरूको लागि एउटा पुरै आतुर छ कि कुन बेला आएर हाम्रो उपेन्द्रजी आएर यहाँ मधेसको मसिहा आएर चुनाव लड्नुहुन्छ भन्ने पुरै जनता आतुर छन्। यहाँ पार्टीका सम्पूर्ण निकायहरू अहिलेदेखि नै उपनिर्वाचनको लागि पूर्ण तयारीको साथ लागिसकेको छ।
सत्ता गठबन्धनकै दल जनमतले पनि यही क्षेत्रबाट उम्मेदवारी दिने तयारी गरेको छ। अध्यक्ष सीके राउतले बुधबार बारामा भएको आमसभामा त्यसको घोषणा गरिसकेका छन्। नेपाली काङ्ग्रेसभित्र पनि स्थानीय नेतालाई उम्मेदवार बनाउन दबाब छ।
उहाँ आफ्नो कर्मभूमिमा, जहाँ आफ्नो उहाँको क्षेत्र थियो, जहाँ उहाँको आफ्नो नेतृत्व, जहाँबाट नेतृत्व सुरु गर्नुभएको थियो, त्यहाँबाट आउन सक्नु भएन। अब यो जनताले उपेन्द्र यादवलाई होइन बरु अब यस क्षेत्रको 2 नम्बर क्षेत्रको धरतीपुत्रलाई नै अगाडि बढाउँछ।
अहिलेसम्म कुनै पनि दलले उम्मेदवार टुङ्गो नलगाए पनि बारा 2को उपनिर्वाचन चर्चामा छ। उम्मेदवारी घोषणापछि झन रोचक हुने देखिँदैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र बाराबाट रमेश ठाकुरका साथ जितेन्द्र झा, काठमाडौँ।
समाचार अझै बाँकी छ।
अब बाँकी समाचार। सरकार र तत्कालीन विद्रोही माओवादीबीच शान्ति सम्झौता भएको 16 वर्ष बितिसके पनि द्वन्द्वकालीन घटनाका पीडितले न्याय पाएका छैनन्। कर्मचारीलाई तलब नै खुवाउन नपुग्ने गरी देशको अर्थतन्त्र नाजुक बन्दैछ। यही बेला सरकारले माओवादीका करिब 4000 अयोग्य लडाकुलाई राहत बाँड्ने प्रक्रिया अघि बढाएको छ।
माओवादी पार्टी हिंसाको बाटो छाडेर शान्ति प्रक्रियामा आएपछि 2063 सालमा राष्ट्रसङ्घीय मिसन अनमिनले माओवादी शिविरका 32,350 लडाकुमध्ये 4,008 जनालाई अयोग्य प्रमाणीकरण गरेको थियो। योग्य प्रमाणित भएका 19,602 मध्ये 15,630ले स्वैच्छिक अवकाश रोजे भने 1,422 लडाकु नेपाली सेनामा समायोजन भए। स्वैच्छिक अवकाश रोजेका लडाकुले 5 लाखदेखि 8 लाख रुपैयाँसम्म राज्य कोषबाट रकम पाए, तर अयोग्य लडाकुले राहत नपाएको गुनासो गरे। 2069मा बाबुराम भट्टराई र 2073मा पुष्पकमल दाहाल नेतृत्वकै सरकारले जनही 2 लाख रुपैयाँ दिने निर्णय गरे पनि सर्वोच्चमा मुद्दा परेपछि प्रक्रिया अघि बढेको थिएन।
सरकार अरूले गर्दैनन्, जसको लागि यो देशमा चाहिँ एउटा क्रान्ति, एउटा ठुलो आन्दोलन, परिवर्तनको आन्दोलनमा चाहिँ उहाँहरूको ठुलो भूमिका छ। उहाँहरूको जीवन समाजमा चाहिँ वास्तवमा ठुलो योगदान गरेको, यो देश परिवर्तनको लागि ठुलो योगदान गरेको भनेर चाहिँ यो चाहिँ के अरे क्याबिनेटले चाहिँ उहाँहरूलाई दिने कुरा गरेको।
द्वन्द्वकालीन घटनाका पीडितलाई न्याय दिन बनेका सत्य निरूपण तथा मेलमिलाप आयोगमा 64,500 र बेपत्ता पारिएका व्यक्ति छानबिन आयोगमा 3,500 उजुरी छन्। यी उजुरीमा आयोगले कुनै कारबाही अगाडि बढाउन सकेको छैन भने लामो समयदेखि आयोगमा रिक्त पदाधिकारी नियुक्ति गर्न समेत सरकारले चासो देखाएको छैन। तर अयोग्य लडाकुलाई राहत दिने प्रक्रिया भने अगाडि बढाएको छ। शान्ति प्रक्रियाका बाँकी काम टुङ्गोमा पुगी नसकेको अवस्थामा राहतको मात्र निर्णयले सङ्क्रमणकालीन न्याय नै गिजोल्न सक्ने टिप्पणी गरिएको छ।
राज्यले अहिले वितरण गर्ने रकमले उहाँहरूको ठुलो कायापलट हुन्छ भन्ने पनि छैन। त्यस कारणले यसले ल्याउने एक प्रकृतिको अर्को खालको प्रभाव भनेको के हो भन्दा यो राजनीतिक ध्रुवीकरणमा तत्कालीन अवस्थामा लिएको विद्रोहलाई स्थापित गर्ने अथवा त्यसमाथि थप प्रश्न गरिरहने भन्ने विषयमा थप प्रश्नहरू निर्माण गर्ने चाहिँ देखिन्छ।
बेपत्ताका परिवारहरू छन्, शहीदका परिवारहरू छन्, घाइतेहरू छन्, अपाङ्गहरू छन्, राज्यबाट पीडितहरू छन्, विद्रोहीबाट पीडितहरू छन्। त्यसलाई त एउटा समग्र सिस्टमभित्रै समाधान खोज्नुपर्ने होला नि त। आफूलाई अनुकूल हुने गरी अथवा आफूलाई जहाँनिरबाट खतरा छ अथवा जहाँनिरबाट आफ्नो विरोध भएको छ ती ठाउँहरूलाई फाइदा पुर्याउने गरी गरिने यो खालको निर्णयले कुनै दीर्घकालीन समाधान पनि दिँदैन।
अहिले सरकारले कार्यविधि बनाएर 2 लाख रुपैयाँ दिने निर्णय गरे पनि गृह मन्त्रालयलाई भने लडाकु पहिचानमै अप्ठ्यारो पर्ने देखिएको छ।
त्यतिखेरको द्वन्द्वरत पक्षको पार्टीको नाम अथवा छुट्टै नाम भनौँ न, व्यक्तिको डकुमेन्टमा भएको नामभन्दा फरक नाम उल्लेख गरेको विवरणहरू हामीसँग छ। अब त्यो विवरण र उहाँहरूको चाहिँ डकुमेन्टमा भएको विवरणलाई भेरिफिकेसन गर्न बाँकी छ।
सरकारले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रतिनिधि सभामा अघि बढाए पनि त्यसबाट पीडितहरूले न्याय पाउँछन् कि पाउँदैनन् अहिले स्पष्ट भइसकेको छैन। तत्कालीन सशस्त्र सङ्घर्षमा समावेश भएका घाइते र अङ्गभङ्ग भएकाहरू कठिन जीवनयापन गरिरहेका बेला सरकारको प्राथमिकतामा भने अयोग्य लडाकुहरू परेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र विकास जोशीको साथमा अवतार राई, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई पनि सामाजिक सुरक्षाको दायरामा ल्याउने सरकारको कदमलाई के भन्नुहुन्छ? ए राम्रो सुरुवात, बी कार्यान्वयनमा चुनौती र सी लोकप्रियताको लोभ। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राम्रो सुरुवातमा 43%, बी कार्यान्वयनमा चुनौतीमा 26% र सी लोकप्रियताको लोभमा 31%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, अयोग्य लडाकुलाई राहत दिने सरकारी निर्णयलाई के भन्ने? ए शान्ति सम्झौताप्रतिको प्रतिबद्धता, बी स्वार्थ प्रेरित निर्णय र सी पीडितलाई राहत। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
मौसम परिवर्तनसँगै पछिल्लो समय मौसमी फ्लूको समस्या लिएर अस्पताल पुग्नेहरू बढेका छन्। चिकित्सकका अनुसार अस्पतालहरूमा ज्वरो, रुघाखोकी, टाउको दुख्ने लगायतका समस्या लिएर बिरामी पुग्न थालेका छन्। त्रिवी शिक्षण अस्पतालको बहिरङ्ग विभागमा उपचारका लागि पुग्ने मध्ये 25% मौसमी फ्लूको समस्या देखिने गरेको छ। वीर अस्पतालमा दैनिक 20% बिरामीमा मौसमी फ्लूको समस्या देखिन्छ। अन्य अस्पतालको अवस्था पनि उस्तै छ।
पछिल्लो समयमा हामीकोमा चाहिँ रुगाखोकीका बिरामीहरू भन्नाले सिँगान आउने, हाच्छिउँ आउने, घाँटी दुख्ने, ज्वरो आउने, जिउ दुख्ने अनि टाउको अलि लामो समय पनि दुख्ने त्यस्ता समस्या लिएर आउने बिरामीहरूको सङ्ख्या चाहिँ अलिकति बढेको छ। त्यस्ता बिरामीहरू 3-4 दिन अथवा 4-5 दिनको अवधिमा कतिपय बिरामीहरू आफै सन्चो भएर जान्छन्। सामान्य पारासिटामोल भन्ने औषधि खायो भने सन्चो हुन्छ र कतिपय बिरामीहरूलाई चाहिँ न्युमोनिया हुने अनि अलिकति सास फेर्न गाह्रो हुने, खोकी धेरै हुने भएर अस्पतालमा भर्ना हुनुपर्ने स्थितिमा पनि आउन सक्छन्।
साधारणतया मौसमी फ्लू चिकित्सकको परामर्शमा सामान्य उपचार वा घरमै आराम गर्दा निको हुन्छ। तर शरीरमा निकै पीडा भएमा, ज्वरो निको नभएमा, खकारमा रगत देखा परेमा भने अस्पताल नै पुग्नुपर्ने चिकित्सक बताउँछन्। फ्लूको जटिल समस्या लिएर अस्पताल पुग्ने बिरामीमा इन्फ्लुएन्जा ए र बी देखिने गरेको चिकित्सक बताउँछन्।
साधारण लक्षणहरू लिएर आउनुहुन्छ, ओपिडीमा हेर्छौँ र हामी साधारण औषधिहरू दिएर हैन, ओभर the counter मेडिसिन्सहरू जस्तो लक्षणका उपचारहरू गरेर घर पठाउँछौँ। औषधि खानुहुन्छ, घरमा बस्नुहुन्छ र आराम गर्नुहुन्छ, सन्चो हुनुहुन्छ। तर केही बिरामीहरू इमर्जेन्सीमा पनि आउनुभएको छ, युवा युवती लगायत विभिन्न ज्येष्ठ नागरिक, दीर्घरोगीहरू आउनुभएको छ र न्युमोनिया भएर भर्ना हुनुहुन्छ हैन, जटिल खालको। त्यस अवस्थामा त हामीले पत्ता लगाउनु पर्यो के कारणले यो न्युमोनिया भयो या चाहिँ यो ज्वरो आइराखेको छ भन्ने पत्ता लगाउँदाखेरि स्वाब परीक्षण PCR पठाउँदाखेरि अधिकांशमा चाहिँ इन्फ्लुएन्जा भाइरसहरू आइसोलेट भएका छन्।
फ्लूको लक्षण देखिए पनि अस्पताल नआउनेको संख्या पनि उत्तिकै रहेको अनुमान चिकित्सकको छ। यात्रामा निस्कदा होस् या खेती किसानीका काम अथवा विकास निर्माणदेखि उड्डयन क्षेत्र नै किन नहुन्, मौसम कस्तो होला भन्ने चासो सबैलाई हुने गर्छ। तर नेपालमा मौसम पूर्वानुमान भरपर्दो नहुँदा बाढी पहिरो र डुबानको पूर्व सूचना पाउन समेत समस्या रहने गरेको छ। मौसम विज्ञानको क्षमता विकासमा राज्यकै लगानी न्यून छ।
मौसमको पूर्वानुमान हाम्रो दैनिकी जस्तै बन्दै गएको छ। हात हातमा रहेको मोबाइल एप र इन्टरनेटले मौसम कस्तो हुनेछ भन्ने पहिल्यै अनुमान लगाउन सकिने भइसकेको छ। कृषि उत्पादन, यात्रा र दैनिक तालिकामा समेत मौसमले प्रभावित पार्ने भएकाले यसले महत्त्व पाउन थालेको छ। हवाई उडानका लागि राखिएको मौसम पूर्वानुमान अहिले सबै क्षेत्रमा उत्तिकै आवश्यक महसुस गरिए पनि मौसम विज्ञानको क्षेत्रमा राज्यको लगानी अझै न्यून छ। दातासँग हात फैलाउने बाहेक आफैले लगानी गर्नेतर्फ गम्भीर नदेखिएको जानकार बताउँछन्।
अहिले त 9 तले बिल्डिङ भइसकेको छ, राडारहरू 3टा आएका छन्, कम्प्युटरहरू चाहिँ नि ऊ छन्, फोरकास्टिङमा पनि नयाँ नयाँ न्युमेरिकल वेदर प्रेडिक्सनका चाहिँ नि मोडलहरू युज गरिराखेका छन्, मान्छेहरू पनि छन्, गरिरहेछन्। तर कुरा के छ भने त्यो चाहिँ अपरेसनल डिपार्टमेन्ट हो, तर त्यसले पुग्दैन, किनभने हामी कहाँ माइक्रो मेसो क्लाइमेट, माइक्रो क्लाइमेट धेरै छ, नजिकै नजिकैकै ठाउँको क्लाइमेट बदलिन्छ।
मौसम पूर्वानुमान महाशाखाले सामान्यतः 3 दिनको मौसम पूर्वानुमान गर्ने गर्छ, तर सातै प्रदेशका क्षेत्रगत रूपमा छुट्याएर अनुमान गर्न सक्ने क्षमता विस्तार गर्न नसकेको जल तथा मौसम विज्ञान विभागकै अधिकारीहरू बताउँछन्। मौसम सम्बन्धी तथ्याङ्कले क्षति पहिचान गर्न, योजना बनाउन र प्राकृतिक प्रकोपका बारेमा चेतावनी दिन मद्दत गर्छ। अझ वर्षात र आँधीको भविष्यवाणीले सम्भावित क्षतिबाट बचाउँछ। तर कतिपय अवस्थामा त विभागले गरेको पूर्वानुमानलाई व्यवस्था गर्दा ठूलो आर्थिक क्षति बेहोर्नु परेको घटना पनि छ। अर्कोतर्फ कस्तो मौसमले कति प्रभाव पार्छ भन्ने भविष्यवाणीको आवश्यकतालाई समेत औल्याइएको छ।
मान्छेको एक्सपेक्टेसन के हुन्छ भन्दाखेरि मेरो क्षेत्रमा कति एमएम पानी पर्न सक्छ र त्यसले कति क्षति हुन्छ भन्ने बुझाइ गर्नुपर्ने हो अवस्था। तर कतिपय अवस्थामा मान्छेको बुझाइ के भने पानी पर्छ भनेर अलिकति हाम्रो केयरलेस गर्ने बानी पनि छ। त्यो विश्वास जगाउन नसक्नु अथवा जनताले विश्वास नगर्दाखेरिको ड्यामेज भएको हो नि त। त्यही भएर मैले के भने अब मान्छेले बुझ्नुपर्ने के हो भन्दाखेरि पानी परेर के गर्न सक्छ भन्ने बुझ्नु पर्यो। त्यसको लागि हामीले आगामी दिनमा प्रभावमा आधारित पूर्वानुमान गरेर जनतालाई बुझाउने प्रयास गर्ने हिसाबले चाहिँ अब हामी केही पाइलट केसमा प्रभावमा आधारित पूर्वानुमान गर्ने चाहिँ तयारी गरिरहेको अवस्था चाहिँ हो।
नेपालमा मौसम पूर्वानुमानलाई थप प्रभावकारी बनाउन सम्पूर्ण क्षेत्रफल ओगट्ने गरी 3वटा राडार जडान अन्तिम चरणमा रहेको विभागको दावी छ। तर अझै विदेशीले बनाएका एप चलाउने र विदेशी केन्द्रबाट प्राप्त तथ्याङ्क मात्रै विश्लेषण गर्ने कि आफ्नो क्षमता विकास गर्ने भन्नेतर्फ गम्भीर हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
विपदका घटनामा मानवीय सहायताका लागि सरकारले विपद व्यवस्थापन स्वयंसेवक ब्युरो गठन गर्ने भएको छ। 1 लाख स्वयंसेवक परिचालन हुने गरी सरकारले गृह कार्य सुरु गरेको हो। विपद जोखिम न्यूनीकरण, पूर्व तयारी, प्रतिकार्य र पुनर्निर्माणमा स्वयंसेवक परिचालित हुनेछन्। विभिन्न खाले प्रकोपबाट हुने जनधनको क्षति कम गर्न स्वयंसेवक खटाउन लागि गृह मन्त्रालय मातहतको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ।
यसरी भोलिन्टियरको ब्युरोहरू बनाउन जरुरी छ। विभिन्न खालका प्रकोपहरू, बाढी पहिरोको लागि एक थरी होला, भूकम्पको लागि मान्छे एक्सिडेन्ट्सहरू भयो भने रक्त सेवादेखि लिएर अरू चिजहरू गर्नुपर्ने होला, यसको सञ्चार गर्नुपर्ने हुनसक्ला, मान्छेहरू बोकेर लिएर जानु पर्ला, मलुवा ढेरहरू भएको हुन्छ त्यसलाई क्लियर गर्नुपर्ने होला। विभिन्न खालका कामहरूको लागि हामीहरूको लागि स्वयंसेवकहरू परिचालन गर्नुपर्ने हुन्छ। यसलाई अहिले हरेक गाउँपालिका, नगरपालिकाको उहाँको अधीनमा रहने गरी हामीले त्यस्तो खालको प्रणाली हामीहरूले बनायौँ।
स्वयंसेवक ब्युरोले स्वयंसेवकहरूलाई सङ्गठित गरी क्षमता अभिवृद्धि गर्ने, परिचालनका लागि सङ्घ, प्रदेश र स्थानीय तहमा संरचना बनाउने र समन्वय गर्ने काम गर्नेछ। प्राधिकरणका अनुसार हालसम्म 1,00,400 जना स्वयंसेवक आबद्ध भइसकेका छन्। स्वयंसेवकलाई न्यूनतम निर्वाह खर्चको व्यवस्था भने खटाउने संस्थाले नै बिहोर्नेछ। हामीसँग आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी नै छन्।
अर्थ र विकास।
चालु आर्थिक वर्षको 8 महिनामा सरकारले विकासका लागि छुट्याएको 23% भन्दा बढी रकम खर्च गर्न सकेको छैन। यसले रोजगारी सृजना, निर्माण सामग्रीको खपतसँगै सरकारी राजस्व समेत प्रभावित भएको छ। सरकार विकास खर्च बढाएर अर्थतन्त्र चलायमान बनाउन चुकेको छ।
महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षका लागि 3 खर्ब 80 अर्ब विकास बजेट छुट्याइएकोमा बुधबारसम्म जम्मा 89 अर्ब 36 करोड अर्थात् 23.49% मात्रै खर्च भएको छ। अर्थतन्त्र सुस्त भएका बेला विकास निर्माणमा छुट्याएको रकम बजारमा पठाएर चलायमान बनाउनु पर्ने थियो, तर सरकारले गत वर्षको सामान्य अवस्था जस्तै न्यून बजेट खर्च गरेको छ।
यसले सरकारको राजस्वमा समेत धक्का लागेको छ। 14 खर्ब राजस्व उठाउने लक्ष्य लिएको सरकारले जम्मा 5 खर्ब मात्रै सङ्कलन गरेको छ।
गत वर्ष चालु खर्च यही अवधिमा चाहिँ 51.75% भएको थियो भने पुँजीगत खर्च 22.26% भएको थियो। त्यो हिसाबले चालु खर्च पुँजीगत खर्चको ट्रेन्ड चाहिँ करिब करिब नजिक भएको देखिन्छ। तर राजस्व सङ्कलन चाहिँ गत वर्षभन्दा केही कमी भएको पाइन्छ।
सुनकोशी मरिन डाइभर्सन, बबई सिँचाइ र हुलाकी राजमार्ग बाहेक अन्य राष्ट्रिय गौरवका आयोजनाको प्रगति निराशाजनक छ। मध्य पहाडी राजमार्गले अहिलेसम्म विनियोजित बजेटको 26% मात्रै खर्च गरेको छ भने भेरी बबईमा 23% मात्रै खर्च भएको छ। यस्तै निर्माण व्यवसायको 60 अर्ब बराबरको रकम सरकारले भुक्तान गर्न सकेको छैन। गत वर्ष यस्तो रकम 20 अर्ब हाराहारीमा मात्रै थियो।
काम गरिसकेको भुक्तानी नपाएको रकम नै अहिले चाहिँ 60 अरबभन्दा माथि पुगेको छ र त्यत्रो 60 अरब चाहिँ नभइसकेपछि निर्माण व्यवसायहरूले काम गर्न सक्ने कुरो भएन। अब हामीले काम गर्ने भनेको ब्याङ्कबाट लोन लिएर गर्न सक्ने सम्भावना एउटा हुन्छ। अहिले ब्याङ्कहरू पनि लिक्विडिटीको कारणले गर्दा ब्याङ्कहरूसँग लोन दिन अवस्था छैन। अब मार्केटमा कहीँ पनि पैसा छैन। अहिले तपाईँले भन्नुभएको छ सिमेन्ट उद्योगहरू अहिले 30-35%मा पनि चलेका छैनन्। अब चाहिँ त्यो क्यापासिटीको 30-35% चलिरहेको छन्। डन्डीको हालत त्यही छ। यो अर्थ हुनुको अर्थ के हो भनेदेखि अब हामीसँग काम गर्ने क्यासै भएन। त्यस कारण नेपाल सरकारले हामीसँग बाँकी रहेको क्यासहरू भुक्तानीहरू छिटो गरिदिनु पऱ्यो भनेर हाम्रो भनाइ हो।
बजारमा महँगीको तुलनामा आम्दानी नबढ्दा नागरिकले वस्तुको खपतमा कमी ल्याएका छन्। रेस्टुरेन्ट जाने घटेका छन् भने घर जग्गा तथा सेयर बजारको कारोबारमा समेत मन्दी छ। सरकारले रकम बजारमा पठाएर चलायमान बनाउन नसकेकाले अर्थतन्त्र सुस्त भएको अर्थविदहरूको विश्लेषण छ।
सरकारले 1 रुपियाँ खर्च गरिदियो भने पुँजी खर्च, तलब यो चालु खर्च होइन, 1 रुपियाँ गरिदियो भने निजी क्षेत्रले 3 रुपियाँ खर्च गर्छ। भन्दा सरकारले गरेको खर्च अर्थतन्त्रमा मल्टिप्लायर भएर 1 को 3 भएर जान्छ, होइन? अनि त्यसले गर्दाखेरि त सरकारको पनि आउने, निजी क्षेत्रको पनि आउने, अनि पुँजी निर्माण प्रक्रिया सुरु भएपछि अर्थतन्त्र चलायमान हुन्छ है। अब सरकारले त्यो नगरिदिँदा रोकियो।
चर्को ब्याज र रुस युक्रेनको युद्धले आपूर्तिमा आएको अवरोधले चुलिएको महँगीका कारण आम उपभोक्ता मारमा परेका छन्। यो बेला सरकारले विकासका लागि छुट्याएको रकम बजारमा पठाउन सके अर्थतन्त्र चलायमान बन्ने र निजी क्षेत्रको समेत लगानी बढाउने भएकाले सरकारको मुख्य प्राथमिकता विकास खर्च हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ सुदिल पोखरेल, काठमाडौँ।
नेपाल उडान भर्ने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूको टिकट महँगो हुँदा नेपालको पर्यटन व्यवसाय प्रभावित भएको छ। विदेशी वायु सेवा कम्पनीहरूले कोरोना महामारी अघि सन् 2019 को तुलनामा टिकटमा 50% वृद्धि गरेका छन्। पर्यटन क्षेत्र लयमा फर्कने क्रममा रहे पनि टिकट अझै सस्तो नहुँदा अपेक्षित पर्यटक भित्रिन नसकेको पर्यटन व्यवसायीको गुनासो छ।
यहाँको गभर्मेन्टले पनि फेर यति राख भन्न नमिल्ने रहेछ कि इन्टरनेसनल आइटाको इन्टरनेसनल रुल अनुसार लोकल गभर्मेन्टले यति प्राइस राख भन्न मिल्दैन, होइन? नमिल्ने भएपछि के गर्ने भने आफ्नो नेसनल क्यारियरलाई चाहिँ त्यो सेक्टरमा उडाएर उसलाई चाहिँ प्राइस के अरे डाउन गर्न लाउने हो, कन्ट्रोल गर्न लाउने हो। यहाँ भएको चाहिँ नि यथार्थ त्यही हो। त्यसलाई जबसम्म चाहिँ नेसनल क्यारियर बलियो हुँदैन, इन्टरनेसनल एयरलाइन्सहरूले यहाँ आएर खेलिरहन्छ।
सन् 2019मा कतार एयरलाइन्सको दोहा काठमाडौँको एकतर्फी टिकटको मूल्य औसत 35,000 रुपियाँ रहेकोमा अहिले 55देखि 60,000 हाराहारी छ। अन्तर्राष्ट्रिय एयरलाइन्सको टिकटमा हस्तक्षेप गर्न नेपाल वायु सेवा कम्पनीको क्षमता विस्तार गर्नुपर्ने भए पनि बिजनेस प्लान नबनाउँदा नसकिएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको भनाइ छ।
उहाँहरूले गरिराखेको छौँ भनेको छ, साधारणतः पेस्नु पनि भयो। र मैले भनेको छु इच्छापत्र र व्यापारिक पोलिसी फरक हुन्छ। मैले भनेको छु अलिक यो इच्छापत्र जस्तो भयो कि यो गर्ने त्यो गर्ने भन्ने अनि केही पनि नगर्ने, यो कारणले गर्ने, यो यति कारणले गर्ने, यो स्रोतबाट गर्ने, यसो गरेर यसको समाधान गर्ने सहितको आउनुपर्छ भनेपछि हामी आन्तरिक तयारीमा तीव्रताका साथ लागिसकेका छौँ र हामी 100 दिनभन्दा अगाडि नै केही न केही रिजल्ट देखाउनेछौँ भनेर।
नेपालमा अहिले विभिन्न देशका 26वटा एयरलाइन्स कम्पनीले उडान गरिरहेका छन्। नेपाल वायु सेवा निगम भने 2वटा वाइड बडी र 2वटा न्यारो बडी मार्फत 8 देशमा मात्र सीमित छ।
अब अन्तर्राष्ट्रिय समाचार। रुसका पूर्व राष्ट्रपति दिमित्री मेदवेदेवले राष्ट्रपति भ्लादिमिर पुटिनलाई पक्राउ गरिने कुनै पनि प्रयास युद्धको घोषणा सरह मानिने चेतावनी दिएका छन्। अन्तर्राष्ट्रिय अपराध अदालतले पुटिन विरुद्ध शुक्रबार पक्राउ पूर्जी जारी गरेको सन्दर्भमा मेदवेदेवको यस्तो अभिव्यक्ति आएको हो। अन्तर्राष्ट्रिय अपराध अदालतलाई रुस, चीन र अमेरिकाले औपचारिक कानुनी निकायका रूपमा मान्यता नदिएको पूर्व राष्ट्रपति मेदवेदेवको भनाइ छ। क्रेमलिनले अन्तर्राष्ट्रिय अपराध अदालतको निर्णय विभेदपूर्ण रहेको भन्दै रुसका लागि यसले कुनै मान्यता नराख्ने समेत जनाएको छ। रुसी अधिकारीहरूले आफूले युक्रेनमा कुनै युद्ध अपराध नगरेको, बरु युक्रेनले गरेको युद्ध अपराध अन्तर्राष्ट्रिय अदालतले नदेखेको बताएका छन्। रुस र युक्रेनबीच जारी युद्ध युरोपमा दोस्रो विश्वयुद्धपछिकै सबैभन्दा ठूलो युद्ध मानिन्छ। भारतीय कङ्ग्रेस नेता राहुल गान्धीलाई एउटा मानहानि मुद्दामा 2 वर्षको जेल सजाय सुनाइएको छ। गुजरातको सुरत स्थित अदालतले 4 वर्ष पुरानो उनको अभिव्यक्ति विरुद्ध परेको मानहानि मुद्दामा आज फैसला सुनाएको हो। अदालतले माथिल्लो अदालतमा पुनरावेदनका लागि 30 दिनको समय दिएकाले उनलाई तत्काल पक्राउ भने गरिने छैन। हामीसँग समाचार अझै बाँकी नै छन्।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। फुटबलर सुजल श्रेष्ठले अन्तर्राष्ट्रिय करियरबाट सन्यास घोषणा गरेका छन्। सुजलले अस्ट्रेलिया प्रस्थान गर्नुअघि आज सामाजिक सञ्जालबाट सन्यास घोषणा गरेका हुन्। राष्ट्रिय टिमका नियमित सदस्य सुजल आजै राति अस्ट्रेलिया जाँदैछन्। त्यसअघि उनले फुटबल करियर अन्त्य गर्ने उपयुक्त समय पाएको उल्लेख गरेका हुन्। सन् 2011मा पोखरामा भएको भुटान विरुद्धको मैत्रीपूर्ण खेलबाट सुजलले अन्तर्राष्ट्रिय टिममा डेब्यू गरेका थिए। उनले 51 क्याप जितेका छन्। 2015 पछि राष्ट्रिय टिमको समेत कप्तानी सम्हालेका सुजलकै नेतृत्वमा नेपालले 13औं दक्षिण एसियाली खेलकुद सागमा फुटबलको स्वर्ण जितेको थियो। एन्फा एकाडेमीको चौथो ब्याच सुजल यसअघि लगातार दुई संस्करण ए डिभिजन लिग च्याम्पियन बनेको मचिन्द्र क्लबका कप्तान समेत हुन्। उनले मनाङ मर्स्याङदीबाट दुई पटक लिग जितेका छन् भने सङ्कटा क्लबबाट पनि घरेलु फुटबल खेलेका थिए। सामाजिक सञ्जालमा सम्पूर्ण शुभचिन्तकलाई धन्यवाद ज्ञापन गर्दै 11 वर्षीय अन्तर्राष्ट्रिय फुटबल करियर टुङ्ग्याएको उनले लेखेका छन्। सुजल र डिफेन्डर रञ्जित धिमाल आजै राति अस्ट्रेलिया पलायन हुँदैछन्। सुजलका अनुसार दुवै खेलाडी राति 12 बजे प्रस्थान गर्ने तालिका छ। सुजल चोटका कारण जारी थ्री नेसन्स कपको टिममा भने परेनन्। रञ्जित समेत यसपटक टिममा अटाएका थिएनन्। नेपालमा भविष्य अन्यल देखेपछि दुवै खेलाडीले भिजा आवेदन दिएका थिए। केही साता अघि मात्र सङ्कटाका कप्तान समेत रहेका सुनिल भल अस्ट्रेलिया उडेका थिए। पछिल्लो 6 महिनामा 40 बढी खेलाडी अस्ट्रेलिया पलायन भएका छन्। फुटबलको अभिभावक संस्था एन्फाले अहिलेसम्म कुनै ठोस योजना नबनाउँदा खेलाडी पलायन हुने क्रम रोकिएको छैन। Church Boys United Tribhuvan Army football क्लबलाई 1-0 गोलले पराजित गर्दै इटहरी गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। सुनसरीको इटहरी रङ्गशालामा आज भएको खेलमा आर्मीका लागि आत्मघाती गोल महँगो साबित भयो। 22औं मिनेटमा आर्मीका दीपक गुरुङले आफ्नै पोस्टमा गोल गरेका थिए। उनले चर्च बोइजका जोसेफ बेम्पाहको फ्री किकलाई हेडर मार्फत क्लियर गर्न खोजेका थिए। आत्मघाती गोलको सहारा मार्फत अग्रता बनाएको चर्च बोइज विरुद्ध आर्मीले पुनरागमन गर्न सकेन। पहिलो हाफमा आर्मीले गोलका 3 अवसर गुमाएको थियो। दोस्रो हाफमा सुशान्त चौधरीले बराबरी गोल फर्काउने मौकाको सदुपयोग गर्न सकेनन्। ए डिभिजन लिगमा उक्लिएपछि चर्च बोइज कुनै पनि प्रतियोगिताको फाइनलसम्म पुगेको यो पहिलो पटक हो। अब उसले उपाधिका लागि सगरमाथा युथ क्लब मोरङसँग शनिबार प्रतिस्पर्धा गर्दैछ। सगरमाथा ए डिभिजनकै अर्को क्लब खुमलटारका खेलाडीहरू समावेश भएको टिम हो। उपाधि विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ पाउनेछन्। मनाङ मर्स्याङदी क्लब फ्रेन्च क्लबलाई टाइब्रेकरमा पराजित गर्दै तिलोत्तमा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। 2-0ले पछि परेको स्थितिबाट खेलमा फर्किएको मनाङले टाइब्रेकरमा 4-3 को जित निकालेको हो। बुटवल देवीनगर स्थित एन्फा टेक्निकल सेन्टरमा फ्रेन्चले सुरुवाती अग्रता बनाएको थियो। शहीद स्मारक ए डिभिजन लिगमा समेत उत्कृष्ट तालमेल राख्न सफल विदेशी खेलाडी टोरिक जेभरिन र राफिक अमिनुको जोडीले खेलमा अग्रता दिलाएको हो। टोरिकको थ्रु बलमा अमिनुले फार पोस्टबाट गोल गरेका थिए। 26औं मिनेटमा उत्तम राईको क्विक बलसँगै लक्ष्मण रुचालको क्रसमा डिबक्सभित्रबाट उत्तम राईले गोल गरेपछि फ्रेन्चले अग्रता दोब्बर बनायो। पहिलो हाफको अतिरिक्त समयमा कर्नरमा प्राप्त बललाई आशिष गुरुङले हेडर मार्फत गोल गरेपछि मनाङ खेलमा फर्कियो। फ्रेन्चका डिफेन्डरले क्लियर गर्न नसकेको बललाई प्रसन्न श्रेष्ठले गोल गरेपछि 48औं मिनेटमा मनाङले खेल बराबरी गरेको थियो। निर्धारित समय 2-2 गोलको बराबरी भएपछि भएको टाई ब्रेकरमा मनाङका गोलरक्षक जियारत शेख नायक बने। फ्रेन्चका रूपेश केसीको प्रहार बारमा लागेर फर्कदा डोना थापाको प्रहार शेखले रोकेका थिए। टोरिक र उत्तम राईले भने गोल गरे। मनाङका जियारत शेख आफैले गोल गर्दा अजित गुरुङ, विसुन गुरुङ र आशिष गुरुङको प्रहार गोल भएको थियो। मनाङले फाइनलमा सुदूरपश्चिम 11सँग खेल्नेछ। फाइनल खेल शनिबार हुनेछ। बागमती युथ क्लब खप्तड गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। धनगढी रङ्गशालामा आज भएको उद्घाटन खेलमा बागमतीले विभागीय टिम एपीएफ क्लबलाई 1-0 गोलले पराजित गरेको हो। बागमतीको जितमा खेलको चौथो मिनेटमा अनिल राणा मगरले विजयी गोल गरेका थिए। बागमतीले सेमिफाइनल प्रवेशका लागि मनाङ मर्स्याङदी क्लबसँग खेल्नेछ। प्रतियोगिताको दोस्रो खेलमा भोलि A division club Khumaltar FC र एभिनियर एफसी क्यामरुन बीच प्रतिस्पर्धा हुनेछ। मोफसलको सर्वाधिक पुरस्कार राशिको प्रतियोगिताको विजेताले 21 लाख रुपैयाँ र उपविजेताले 10 लाख रुपैयाँ हात पार्नेछ। ललितपुर मेयर महिला च्याम्पियनसिपमा एपीएफ क्लबले मध्य प्रदेशमाथि 10 विकेटको शानदार जित हात पारेको छ। एपीएफका लागि कप्तान सीता राणा मगरले ब्याटिङ र बलिङ दुवैमा उत्कृष्ट प्रदर्शन गरिन्। किर्तिपुर स्थित टियो मैदानमा टस जितेर फिल्डिङ गरेको एपीएफले मध्य प्रदेशलाई 19 ओभर 4 बलमा 58 रनमा अल आउट गर्यो। ओपनर अलिसा यादव 1 रन र अनुराधा चौधरी 0मा पेभिलियन फर्किएका थिए। प्रतिमा शाहले पनि खाता खोल्न सकेनन्। साना प्रवीणले सर्वाधिक 25 रन जोडिन्। उनी बाहेक अन्य कसैले पनि दोहोरो रन छुन सकेनन्। सोनु खड्काले 2.4 ओभर बलिङ गर्दै मात्र 9 रन खर्चिएर 4 विकेट लिइन्। सीताले 3, रेखा रावल, नेरी थापा र इन्दु वर्माले 1-1 विकेट लिए। जवाफमा एपीएफले 7.3 ओभरमा बिना क्षति लक्ष्य पूरा गर्यो। सीताले 36 बलमा 45 रनको योगदान गरिन्। उनले 9 चौका प्रहार गरेकी थिइन्। ज्योतिले 8 रन बनाउँदै साथ दिइन्। यस्तै उद्घाटन खेलमा सुदूरपश्चिमले ललितपुर मेयर 11लाई 51 रनले पराजित गरेको थियो। टियु मैदानमा सुदूरपश्चिमले टस जितेर पहिले ब्याटिङ गर्यो। सम्झना खड्काले अर्धशतकीय इनिङ्स खेल्दा टिमले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 137 रन जोडेको थियो। बिन्दु रावल 18 रनमा आउट भइन्। सम्झना र रुबी पोदारले दोस्रो विकेटका लागि 47 रनको साझेदारी गरे। रुबीले 28 रन जोड्दा रेवती धामी डक आउट भइन्। सम्झनाले कविता जोशीसँग चौथो विकेटका लागि अभिजित 67 रनको साझेदारी गरेकी थिइन्। सम्झनाले 45 बलमा 51 र कविताले 27 रनको योगदान गरिन्। कृतिका मरासैनीले 2 विकेट लिइन्। ललितपुर 20 ओभरमा 7 विकेट गुमाउँदै 86 रनमा समेटियो। लक्ष्मी चौधरीले सर्वाधिक 25, हेलिसा गुरुङले 19 र कञ्चन श्रेष्ठले 16 रन बनाए। बाँकी ब्याटरले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। रितु कनोजियाको नाममा 2 विकेट रह्यो। 5 ब्याटर रन आउट भएका थिए। नेपालले एसिसी मेन्स प्रिमियर कप क्रिकेटको पहिलो खेलमा मलेसियासँग प्रतिस्पर्धा गर्ने भएको छ। एसियन क्रिकेट काउन्सिल एसिसीले आज तालिका परिवर्तन गरेको हो। नयाँ तालिका अनुसार समूह एमा नेपालसहित ओमान, कतार, मलेसिया र साउदी अरब छन्। यसअघिको तालिका अनुसार नेपाल, युएई र कुवेत एउटा समूहमा थिए। नयाँ तालिका प्रकाशित भएपछि समूह बीमा युएई, हङकङ, कुवेत, सिङ्गापुर र बहराइन छन्। एसिसीले प्रतियोगिताको मिति समेत परिवर्तन गरेको छ। यसअघि वैशाख 11 गतेदेखि हुने भनिएको प्रतियोगिता अब वैशाख 5 देखि 18 गतेसम्म काठमाडौँमा हुनेछ। नेपालले पहिलो खेल वैशाख 5 गते मलेसियासँग खेल्नेछ। दोस्रो खेल वैशाख 8मा ओमानसँग हुनेछ। वैशाख 11मा साउदी अरेबियासँग खेल्ने तालिका छ। तेस्रो खेल नेपालले मुलपानी क्रिकेट मैदानमा खेल्नेछ। वैशाख 14मा कतारसँग टियु क्रिकेट मैदानमा खेल हुनेछ। समूहका शीर्ष दुई टिमले सेमिफाइनल खेल्नेछन्। सेमिफाइनल वैशाख 16 र फाइनल 18मा हुनेछ। विजेता टोलीले आगामी सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कपमा स्थान बनाउनेछ। शीर्ष 3 टिमले एसिसी इमर्जिङ एसिया कप खेल्न पाउनेछन्। नेपाली राष्ट्रिय महिला भलिबल टिम बङ्गलादेशमा भएको एबिसी सेन्ट्रल जोनमा 2 संस्करणको च्याम्पियन हो। यो संस्करण सेन्ट्रल एसियन भलिबल एसोसिएसन काबा महिला च्यालेन्ज कपको नाममा नेपालमा नै गर्ने जिम्मा पाएको छ। प्रतियोगितामा सशक्त प्रतिस्पर्धीलाई पन्छाउँदै उपाधि ह्याट्रिक गर्ने दाउ नेपाली टोलीको रहेको छ।
बङ्गलादेशको ढाकामा सन् 2019 देखि सुरु एबिसी सेन्ट्रल जोन महिला भलिबलको लगातार दुई संस्करणको उपाधि जितेर नेपाली टोलीले क्षमता प्रमाणित गरिसकेको छ। यो टिम भारत, किर्गिस्तान, उज्बेकिस्तान, ताजिकिस्तान जस्ता देशका टोलीको चुनौती पन्छाउँदै उपाधिमा ह्याट्रिक गर्ने लक्ष्यका साथ अहिले अभ्यासमा व्यस्त छ।
अहिले हेर्दाखेरि इन्डिया मेन चुनौती त इन्डिया नै भयो, त्यसपछि श्रीलङ्का र उज्बेकिस्तान, किर्गिस्तान पनि राम्रो छ टिम।
सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभाले दक्षिण तथा मध्य एसियाली क्षेत्रको मुख्य प्रतियोगिताको रूपमा सुरु गरेको यसपटकको संस्करण जेठ 6 देखि 15 सम्म काठमाडौँमा हुनेछ। प्रतियोगितामा नेपाल सहित भारत, बङ्गलादेश, मालदिप्स, श्रीलङ्का, किर्गिस्तान, उज्बेकिस्तान, ताजिकिस्तान गरी 8 देश खेल्नेछन्। भलिबल सङ्घले बेल्जियमका प्रशिक्षक जान दी ब्रान्टलाई प्रशिक्षणको जिम्मा दिइएको छ।
For me, the winning is not so important. I want to see the team grow in 2.5 months. I want to see every player getting better in the skills, in execution of all the different skills in volleyball, and then I'm going to be happy. If this is enough for winning, okay, perfect. If it's not enough, we know what we have to work for.
दक्षिण एसियामा नेपालको मुख्य प्रतिद्वन्द्वी भारत हो। अरू प्रतिस्पर्धी पनि कमजोर भने होइनन्। भलिबल सङ्घले एसियाली खेलकुदलाई समेत ध्यानमा राखेर यो प्रतियोगिताको तयारी गरेको छ।
खेलाडीहरूको पनि अलिकति मोरल बुस्टअप भएको छ कि फरेनर कोच आएको छ, वर्ल्ड लेभलको कोच आएको छ भन्ने कुराले उनीहरूलाई उनीहरूको मनोविज्ञान चाहिँ अलिक बढेको छ। त्यसले अब मलाई लाग्छ टिम त राम्रो हुन्छ नै। अब अलिकति पहिलाको भन्दा अहिले राम्रो टिमहरू आउने भएको हुनाले च्यालेन्ज चाहिँ छ, किनकि इन्डिया, श्रीलङ्का, काजाकिस्तान, उज्बेकिस्तानहरू आइरहेछ, उनीहरू पनि एकदमै हाई लेभलको रसियन टिमहरू हो।
यसअघि सेन्ट्रल एसियन जोन दुई समूहमा विभाजित थियो। समूह एमा शीर्ष स्तरका 9 र समूह बीमा मध्य स्तरका 5 टिम सहभागी हुँदै आएका थिए। यसपटक दुवै समूहका टिमले एउटै प्रतियोगिता खेल्नेछन्। यो प्रतियोगिताले नेपाली भलिबलको विकासमा थप सहयोग पुग्ने अपेक्षा भलिबल सङ्घको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ प्रदीप लेखी, काठमाडौँ।
खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।